सो ओके, स्प्रिन्ट सेसन भनेको के हो भन्दाखेरि चाहिँ like we gonna talk about the sprint सेसनको बारेमा। Why the most people are getting success, like कोही मान्छेले किन त्यति छिटो पिरियडमा पनि सक्सेस गेन गर्न सक्यो त, कोही मान्छेले किन लङ पिरियड अफ युज गर्दा पनि किन सक्सेस गेन गर्न सकेन त, कोही मान्छेले किन कति कुराहरू चाहिँ एट्रिब्युट कलेक्ट गर्न सकेन त भन्ने कुरामा कुरा गर्छु। Like I'm gonna go deep down into the why the people cannot achieve some attributes के। जस्तै मेबी तिमी चाहिँ एउटा बडी बिल्डर बन्नको लागि चाहिँ एउटा सर्टेन एट्रिब्युट्सहरू छ होला, मेबी त्यो एट्रिब्युट्सहरू चाहिँ maybe you can run a 6 kilometer per day, maybe you have to do some squats, maybe you have to do some pushups होला होइन, एउटा गुड फिजिक्स बनाउनको लागि चाहिँ भने। त्यसरी नै like if you wanna be success in the like हुन्छ नि इन स्टडीको फिल्डमा, इन हेल्थको फिल्डमा होइन, लाइक कुनै पनि एउटा इन्टेलेक्चुअल्स गेन गर्नेको फिल्डमा भने like you have to go through the all of the journey. त्यो जर्नीमा गएर त्यसपछि एट्रिब्युट कलेक्ट गरेर र त्यो एट्रिब्युट कलेक्ट गरेर त्यसपछि बल्ल तिमी सक्सेस हुन सक्छौ। र कुरा आयो यहाँ चाहिँ के को कुरा आयो भन्दाखेरि चाहिँ why the most people get success in short period of time र why do some of the people doesn't get the success in some period of time भन्दाखेरि चाहिँ एउटा क्वेसन आउँछ। So we see the same student in our class कि लाइक कोही चाहिँ हाइएस्ट मार्क्स ल्याइरहेको हुन्छ, कोही चाहिँ हाइएस्ट मार्क्स ल्याइरहेको हुन्छन्। So what are the people रे, त्यो पिपुलहरूसँग चाहिँ के रेसिपी छ त नि त्यस्तो जसले चाहिँ उनीहरू गेन गरिरहेको हुन्छ त खतरा भन्ने कुरा म कुरा गर्छु। सो टेक्निकल्ली चाहिँ यसले चाहिँ तिम्रो लट अफ कुरालाई हेल्प गर्छ if you follow this things होइन। स्प्रिन्ट भन्छ कि, स्प्रिन्ट भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ I don't know the exactly the origin कहाँबाट आयो भनेर, but I know how it works भनेर होइन। यसको डिटेलमा चाहिँ मलाई थाहा छ कि like how it's work and how it gonna be use in reality लाइफमा, हाम्रो रियल लाइफमा कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। सो मैले आफैले पनि युज गरेको छु एन्ड एट the एन्डमा चाहिँ मैले भन्छु कि लाइक मैले यो युज गरेर चाहिँ के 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 कलेक्ट गरेँ त, मैले यो युज गरेर चाहिँ कस्तो एट्रिब्युटहरू कलेक्ट गरेको छु र त्यसले मलाई कसरी हेल्प गरिरहेको छ भन्ने कुरा चाहिँ मैले कन्सियसली र सबकन्सियसली कसरी यो युज गरेको छु र यसले मलाई कसरी हेल्प गर्छ भन्ने कुरा गर्छु। सो स्प्रिन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सर्ट फोकस सेसन हो कि। जसरी सर्ट फोकस सेसन भनेको जस्तै हाम्रो स्कुलमा फार्माकोलोजी भन्ने एउटा टपिक हुन्छ होला, इङ्ग्लिस भन्ने टपिक हुन्छ होला, साइन्स भन्ने टपिक हुन्छ होला, त्यो हरेक टपिक, त्यो हरेक सब्जेक्टको एउटा एउटा 45 मिनटको क्लास हुन्छ, 45 मिनटको क्लास हुन्छ, 45 मिनट्सको क्लास हुन्छ। हो त्यसरी नै स्प्रिन्ट भनेको पनि के हो त भन्दाखेरि एउटा आफैले युज गर्ने वर्ड हो। एउटा पर्सनल लाइफमा एउटा पर्सनले आफैले, एउटा इन्डिभिजुअलले, एउटा इच इन्डिभिजुअलले युज गर्ने कुरा हो। जसमा अब हामीले यसमा कसरी युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ this is the short session जसमा चाहिँ तिमीलाई थाहा हुन्छ कि म यो कुरामा फोकस छु भनेर र म यो कुरामा फोकस भइसकेपछि र मेरो गोलहरू चाहिँ क्लियर पनि छ भनेर कुरा चाहिँ थाहा हुन्छ तिमीलाई पहिला नै होइन। Let suppose मलाई पोडकास्टरको बारेमा हेर्न मन लागेको छ, let suppose मलाई पोडकास्टको बारेमा हेर्न मन लागेको छ, कस्तो खालको पोडकास्ट हो, कस्तो कस्तो कन्टेन्टहरू एप्लाई गर्छ पोडकास्टमा, कस्तो कस्तो कन्टेन्ट कन्ज्युम गर्न सकिन्छ पोडकास्टमा भनेर मैले हेर्न थालेँ। एन्ड if मैले सर्टेन सेसन छुट्याएको छु भने let suppose 30 मिनटको सेसन, 30 मिनटको सर्टेन सेसन छुट्याएको छु भने एन्ड म त्यो 30 मिनट्सको सेसन्समा म पोडकास्टको बारेमा मात्र हेर्छु। म पोडकास्टको बारेमा हेर्दा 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 चाहिँ म एक्टर्सको बारेमा जाँदिनँ, म पोलिटिसियन्सको बारेमा जाँदिनँ, म बिजनेसम्यानतिर जाँदिनँ। I will just dive into the पोडकास्टको कुरामा र कस्तो खालको पोडकास्ट भनेको के हो, त्यसले कसरी काम गर्छ, कस्तो खालको कन्टेन्ट पाउँछु र म यो यो कुरामा चाहिँ जम्मै सर्च गर्छु। अब हेरौँ है, लाइक अब यो कुरा भने ल सेसन यो भनेको चाहिँ स्प्रिन्ट्स भनेको चाहिँ यस्तो हो। सो स्प्रिन्ट्समा चाहिँ अब यसले चाहिँ अब हामीले यो कुरा एप्लाई गर्नको लागि पनि हामीलाई यो कुरा थाहा हुनुपर्छ कि लाइक प्रब्लम्स के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ कि हामीलाई। So those people who are achieving higher and those people who are not achieving, उनीहरूमा मेजर डिफ्रेन्सेस भनेको के हुन्छ भन्दाखेरि चाहिँ एज मैले हल्का हल्का पढे अनुसार, मैले जम्मै त पढेको छैन, बट एटोमिक ह्याबिटमा पढे अनुसार चाहिँ त्यहाँ के भन्छ त भन्दाखेरि चाहिँ ह्याबिटले चाहिँ हाम्रो के चाहिँ कतिपय हाम्रो कुरा चाहिँ सेभ गरिरहेको हुन्छ भन्ने कुरा सोधेको छ कि। सो स्प्रिन्ट अब हेर है, एउटा हाई एचिभर छ, एउटा नन हाई एचिभर छ होइन, एउटा हाई एचिभर छ, एउटाले एचिभै गर्दैन। अब यसमा मेजर डिफ्रेन्सेस चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको ह्याबिट हुन्छ कि, र उनीहरूको ह्याबिट चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ एउटाले के सोध्छ त, एउटाले के गर्छ भन्दाखेरि चाहिँ हाई एचिभरले के गर्छ भन्दाखेरि एउटा सेसनमा मात्र फोकस गर्छ र त्यसमा मास्टर्स गर्न खोज्छ भने एउटा नन एचिभर जसले चाहिँ एचिभ गरिरहेको छैन त्यसले के गर्छ त भन्दाखेरि चाहिँ he is bombarded with lot of informations के, लाइक हुन्छ नि उसलाई यो पनि आइडिया आइरहेको छ, त्यो पनि आइडिया आइरहेको छ र यो पनि आइडिया आइरहेको छ, त्यो पनि आइडिया आइरहेको छ। He got lot of informations, उसलाई आइडिया त आइरहेको छ बट उसले राम्रोसँग एउटै सेसन्समा मात्र फोकस गर्न सकिरहेको छैन। सो त्यहाँनिर चाहिँ एउटा अप्ठ्यारो हुन्छ। So not being ability to work on specific session for certain period of time को कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ पछि परिरहेको हुन्छ भन्ने कुरा चाहिँ मैले देखाउन खोजेको। So but both are the intelligence है, बोथ are intelligence. But जुन चाहिँ हामीले अब यदि हामीले चाहिँ अब जुन एउटा हाई इन्टेलेक्चुअल्स पर्सन छ त्यो हाई इन्टेलेक्चुअल्स पर्सनले जुन स्प्रिन्ट गरिरहेको थियो होइन, त्यो स्प्रिन्ट गरिरहेको बेलामा चाहिँ अब त्यही ह्याबिट चाहिँ हामीले चाहिँ यता सिफ्ट गरिदियौँ भने चाहिँ now he will be able to do that same level of हो। Let suppose ऊ साइन्समा B+ आइरहेको छ, अब साइन्समा 60% आइरहेको छ भने यदि उसले त्यो जोन सिफ्ट गर्यो यता भने त्यसपछि बल्ल उसले त्यसपछि पनि के गर्छ त बल्ल एउटा हाई एचिभ गर्न सक्छ। लाइक मेबी उसले आफ्नो ग्रेडलाई इम्प्रुभमेन्ट ल्याउन सक्छ, मेबी उसले आफ्नो फिटनेसमा इम्प्रुभमेन्ट ल्याउन सक्छ। सो स्प्रिन्टले के गर्छ त तिम्रो ह्याबिटलाई सेभ गरिदिने काम गर्छ। म यति मिनट चाहिँ म वर्क गर्छु र यो वर्क गरे बापत चाहिँ मेरो चाहिँ एउटा क्लियर गोल मैले एचिभ गर्छु यसबाट चाहिँ, र मेरो यसमा इन्टेन्स फोकस हुन्छ र मैले त्यही कुरामा मात्र फोकस गर्छु भन्ने कुरा चाहिँ देखाउँछ। This all the fancy words, यो जम्मै फ्यान्सी वर्ड्स चाहिँ होइन, लाइक it doesn't like हुन्छ नि यो जम्मै सबै फ्यान्सी वर्ड्सहरू चाहिँ स्प्रिन्ट भनेको छ होला, 20/80 रुल्स भनेको छ होला, maybe there is the lot of thing के होइन, लट अफ थिङ छ त्यसमा चाहिँ होइन। तर एउटा मात्र के हो भन्दाखेरि चाहिँ you just focus on this something, maybe something के एउटा स्पेसिफिक टाइपमा मात्र फोकस गरिरहेको हुन्छौ र त्यो सेसन्समा त्यो फोकस गर्दाखेरि तिमी त्यसमा डिप जान्छौ र त्यसमा डिप गइसकेपछि त्यसपछि त्यसबाट तिमीले के के एट्रिब्युट कलेक्ट गरेर त्यो एट्रिब्युट कलेक्ट बापत चाहिँ त्यो कलेक्ट गरे बापत चाहिँ तिमीले त्यो अनुसार चाहिँ गेम खेल्ने हो। त्यो अनुसार चाहिँ तिमीले के गर्ने हो त त्यो इन्फर्मेसनलाई युज गरेर तिमीले लर्न गर्नमा अझै सिक्ने हो। So this is the about स्प्रिन्टको कुरामा हेर। अब जसमा मैले चाहिँ मेरो आफ्नो एउटा रोल, मैले आफ्नो एउटा मैले कसरी प्ले गरेको छु भन्दाखेरि चाहिँ होइन, पहिला पहिला चाहिँ मैले के गर्थेँ, मेरो चाहिँ आफ्नो यसमा पर्सनल ओपिनियन चाहिँ के छ यसमा है त, मेरो पर्सनल ओपिनियन जुन चाहिँ मैले सिकेको मैले लर्न गरेको कुरा चाहिँ के छ त भन्दाखेरि है, सो मैले चाहिँ जतिखेर पनि लाइक हुन्छ नि, जतिखेर पनि लाइक हुन्छ नि दगुर्ने मात्र, जतिखेर पनि लाइक एक्सर्साइज गर्ने मात्र मैले गर्थेन कि, मैले सट्ट बेलुका मात्र एक्सर्साइज गर्थेँ र सट्ट बेलुका मात्र रनिङ जान्थेँ। मैले सट्ट बेलुका एक्सर्साइज गर्थेँ अनि सट्ट बेलुका रनिङ जान्थेँ, यहीँ एक्सर्साइज गरेर यहीँ रनिङ जान्थेँ। मैले जतिखेर पनि बिहान पनि गर्ने, दिउँसो पनि गर्ने, बेलुका पनि गर्ने गर्थेन। मेरो एउटा सर्ट सेसन हुन्थ्यो, मेरो एउटा स्प्रिन्ट हुन्थ्यो। मैले 30 मिनट्स चाहिँ मैले एक्सर्साइजको लागि राख्छु र 24 मिनट्स चाहिँ मैले रनिङको राख्छु भनेर चाहिँ मैले त्यति गर्थेँ र त्यति गरेँ बापत म टक्क फर्केर आउँथेँ र त्यही ह्याबिट चाहिँ मेरो सेम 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 ह्याबिट चाहिँ मेरो मल्टिपल इयरसम्म गयो। त्यसपछि बल्ल चाहिँ मैले के गरेँ त भन्दाखेरि एउटा सर्टेन बडी एचिभ गरेँ, सर्टेन फिटनेस एचिभ गरेँ। त्यो यसरी चाहिँ तिमीले के गर्न सक्छौ त भन्दाखेरि कसरी पनि के गर्न सक्छौ भन्दाखेरि चाहिँ हुन्छ नि स्प्रिन्टको थ्रुबाट चाहिँ हामीले चाहिँ कुनै कुरा चाहिँ सर्ट पिरियडमा एचिभ गर्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि जस्तै एकाडेमिकको पार्टमा चाहिँ एकदम है, एकाडेमिकको पार्टमा मैले आफैले सिकेको कुरा एकाडेमिकको पार्टमा पहिला पहिला म कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ हरेक इन्फर्मेसन्सबाट बम्बार्डेड हुन्थेँ, हरेक इन्फर्मेसन्सबाट बम्बार्डेड हुन्थेँ। जुन पनि इन्फर्मेसन्स रमाइलो लाग्ने, यो पढ्न थाल्यो भने त्यो पनि रमाइलो लाग्ने र त्यस्तो मोस्टली नै हुन्छ भन्छु मैले चाहिँ। किन भन्दाखेरि if you are interested in reading all of the books होइन, अल अफ the books मैले साइन्स पनि मनपर्छ, सोसल्स पनि मनपर्छ होइन, म्याथमेटिक्स पनि मनपर्छ भने तिमीले एउटा हिसाब गर्दा गर्दा त्यसपछि अर्कोमा मुभ गर्छौ, अर्को गर्दा गर्दा अर्कोमा पुग्छ गर्छौ। बट that is good होइन। तर के भन्छु भन्दाखेरि चाहिँ हामीले त के त एचिभ गर्नुपर्ने छ नि त, कुनै कुनै ठाउँमा त हामीले चाहिँ सक्सेस एचिभ गर्नुपर्ने छ सर्ट पिरियड अफ टाइममा हो। त्यस्तो बेला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तिमी जस्ट एउटा सब्जेक्टमा मात्र इन्टेन्स फोकस हुन्छौ कि instead of reading the whole unit whole book, तिमीले एउटा मात्र सब्जेक्टमा, एउटा मात्र च्याप्टरमा, एउटा मात्र युनिटमा फोकस गर्यौ भने र त्यो एउटा मात्र युनिटमा तिमीले मास्टर्स गर्यौ भने चाहिँ तिमीले एकदमै डेप्थ नलेज छ तिमीलाई भने चाहिँ तिमीले त्यसकै नलेजलाई चाहिँ के गर्छ त त्यसकै नलेज र एट्रिब्युटलाई युज गरेर तिमीले अरू च्याप्टरहरू लर्न गर्नमा चाहिँ तिमीलाई फाइदा हुन्छ। सो यसको मेन बेनिफिट भनेको चाहिँ यो हो। सो मैले यो पनि इम्प्लिमेन्ट गरेको छु र आफ्नो एकाडेमीको पार्टमा। Obviously I'm not good at financial thing होइन, म फाइनेन्सियलको कुरामा त म गुड छैन म भन्छु आफूलाई नै होइन, बट एकाडेमिकको पार्टमा, नलेज गेन गर्नुको पार्टमा र त्यसपछि हाम्रो फिटनेसको पार्टमा यो एकदमै इम्पोर्टेन्ट रोल हो। यसले तिम्रो चाहिँ के गर्छ त प्रोकास्टिनेसन्सलाई पनि किल गर्ने काम गर्छ। प्रोकास्टिनेसन्स कसरी किल गर्छ भन्दाखेरि चाहिँ तिमी एउटै कुरामा फोकस गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तिमी दायाँ बायाँको कुरामा लाग्दैनौ कि, र त्यो इन्टेन्स फोकसमा चाहिँ तिमीलाई थाहा पनि हुन्छ कि लाइक मैले के एचिभ गर्नुपर्ने हो भने पनि थाहा हुन्छ तिमीलाई। सो के एचिभ गर्नुपर्ने हो भन्ने कुरा थाहा भइसकेपछि तिमी यताउता ला म त के एचिभ गर्दिनँ है भन्ने कुरा नि तिमीलाई केही पनि हुँदैन। So just a clear goal and a intense focus, clear focus हुन्छ तिम्रो, एकदमै राम्रो फोकस हुन्छ र त्यो सर्ट सेसन र तिम्रो टाइम पनि बच्छ। त्यसले गर्दाखेरि चाहिँ तिमीले लास्टमा चाहिँ त्यो सर्ट सेसनमा चाहिँ मैले चाहिँ के के गरेँ त, मैले त्यो सर्ट सेसनमा मैले कस्तो कस्तो कुराहरू पढेँ, कस्तो कस्तो कुराहरू गरेँ होइन, त्यो कुरा गर्दाखेरि मलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि भनेर तिमीले पछाडि रिफ्लेक्ट गर्न पनि सक्छौ र त्यसले गर्दाखेरि तिमीलाई अल्टिमेट बेनिफिट हुन्छ हेर। सो यो भयो पढाइको कुरामा र एक्सर्साइजको कुरामा पनि। एक्सर्साइजको कुरामा कसरी हुन्छ भन्दाखेरि चाहिँ तिमी सर्ट सेसन्स, तिमी 5 किलोमिटर दौड्दाखेरि तिमीले आफ्नो पेस थाहा हुन्छ कि म कतिको स्पिडले दौडिरहेको छु, म कति राउन्ड हान्दाखेरि चाहिँ म कति दौड्दाखेरि चाहिँ म स्याँस्याँ भइरहेको छु र मलाई कहाँनिर इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ, मलाई हार्टको क्यापेसिटी बढाउनु पर्ने हुन्छ कि अझै हार्टलाई अलिकति स्ट्रङ्गर बनाउनु पर्ने हुन्छ कि मेरो मसल्सलाई एकदमै टाइट गराउनु पर्ने हुन्छ होइन, र तिमीले कुन तरिकाले दौड्दाखेरि ठिक हुन्छ त, कुन तरिकाले ब्रिदिङ गर्दाखेरि ठिक हुन्छ त भन्ने कुरा तिमीलाई लट अफ कुरा हुन्छ। यो कुरा जब तिमी चाहिँ फिल्डमा उत्रिन्छौ, जब तिमी फिल्डमा हुन्छौ, त्यो फिल्डमा भइसकेपछि बल्ल मात्र थाहा हुन्छ। सो स्प्रिन्टको कुरा यसरी हो। सो यसले जस्ट एउटा के गर्छ त भन्दाखेरि तिमीलाई एउटा सर्टेन टाइममा बाउन्डेड गरिदिन्छ र त्यो बाउन्डेड गरिदिएको टाइममा तिमीले इन्टेन्स तरिकाले फोकस गर्छौ र एउटै तरिकाले फोकस, एउटै कुरामा फोकस गर्छौ र त्यो फोकस गरे बापत तिमीले रिटर्न्स पाउँछौ, त्यसमा रिफ्लेक्ट पाउँछौ। र जब तिमीले यो चिज लङ पिरियड अफ टाइममा गर्छौ, लङ पिरियड अफ टाइममा गर्छौ, तिम्रो एउटा habit obviously unconsciously build up भइसकेको हुन्छ र त्यो यस्तो ह्याबिट बनेको हुन्छ कि तिमीले नचाहँदा नचाहँदै पनि तिमीले नचाहँदा नचाहँदै मलाई गर्न मन लागेको छैन भन्छौ होला तिमीले होइन, तर तिमीले गर्छौ होला कि त्यो राम्रो कुरा चाहिँ। तिमीलाई त्यो राम्रो कुरा गर्न मन लागेको छैन होला तर तिमीले भन्छौ होला होइन गर्दिनँ भनेर, तर तिमीले गर्छौ त्यो कुरा अनि त्यो कुराले तिमीले अल्टिमेटली बेनिफिट पाइरहेको हुन्छ कि। अनि कहिलेकाहीँ यस्तो लाग्छ कि ओ यार मैले त यो कुरा त हच्चमा पाएँ भन्ने कुरा लाग्छ कि। सो मलाई पनि त्यस्तो भएको छ होइन, बट यसको मेन फोकस भनेको स्प्रिन्टको मेन फोकस भनेको चाहिँ त्यो। So it is one of the most highly के लाइक हुन्छ नि हाइली एचिभेबल, लाइक एचिभ गर्न चाहिँ सुरुमा इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ, but this is the one of the thing that makes you super fast. If तिमी एउटा इन्डिभिजुअल फर्म हो भने, एउटा वान म्यान फर्म हो भने, it gives you a super power है, it gives you super power, it gives you a spell, like spell दिन्छ कि एउटा तिमीलाई यस्तो म्याजिक स्पेल दिन्छ जसले चाहिँ गर्दा तिमी एकदम फास्ट जान्छौ र तिमी एकुरेसीमा पनि जान्छौ। This is the thing. So thank you so much for this times and we will keep uploading this video र यसले गर्दाखेरि चाहिँ तिम्रो इन्टेलेक्चुअल्सलाई हेल्पफुल हुन्छ and I'm damn sure on that things and thank you so much again.